यो यस्तो आध्यात्मिक पवित्र मनहरू नै एकदम उज्यालो उज्यालो भएर सूर्यभन्दा पनि चहकिलो ठाउँमा आइपुगे जस्तो भइरहेछ।
हलुवा, सुगर, राइस पाउडर, घी, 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 mix ghee,
अनि प्रायः म किताब कसैलाई दिन्न, तर यहाँ आएपछि दिउँ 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 लाग्यो। अनि यो किताब चाहिँ यहाँ म चाहिँ अर्पण गर्न चाहन्छु सुषमा आचार्य को हातमा दिएर सबैलाई दिएको हो यो है।
like oil, ghee.
प्रत्येकले पढ्नु पर्यो। अनि पढिसकेपछि म अर्को पटक आउँदा वा कस्तो गजब लेख्या भनेर सुन्न पाइयोस्, या यस्तो पनि लेख्ने हो, के लेखा यस्तो भनेर भने पनि हुन्छ। त्यो सुन्न पाइयोस्, पढेर प्रतिक्रिया पाइयोस्। जति समय हामीले अघि यहाँ बितायौँ त्यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि कालो चिया, यो हलुवा होइन, शिवको प्रसाद, यो भगवानको प्रसाद, तपाईँहरूको प्रेम। मैले सोचेको जुन 77 जिल्लामा नेपाल किताब यात्रा, हिमालयदेखि महासागरसम्मको नेपाल किताब यात्रा भनेर जुन म यात्रामा हिँडिरहेको छु, तपाईँहरूभित्रकै उज्यालोलाई अझ जगाउन र जोडिन त्यो यात्रामा निस्केको। यसरी तपाईँहरूलाई भेट्न पाउँदा कति खुसी छु भने होइन, प्रत्येक क्षण क्षणमा यात्रा सफल भयो जस्तो लाग्छ।
Thank you हजुरलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो हरिहर भजनलाई यो पुस्तक दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रत्येक पाइला सफल होस्, जहाँ गयो भने ठक्कर नखाओस्। मेचीदेखि महाकालीसम्म हजुरको यात्रा सफल गर्नुहोस्। धन्यवाद।
ल
यहीँ राखिदिन्छु, अहिले भित्र राख्छु है।
ए आहा, ए एकदम भित्र राख्नै पर्दैन यहीँ।
होइन, मुसाहरूले काट्छ यहाँ किताब, अरू बुकहरू पनि छ।
ए ए ए एकदम एकदम ए आहा।
ल प्रसाद खानु है, सेलाउनु खानु ल।
चिया खाएपछि।
तर मैले यो किताबको अन्त्य चाहिँ कहाँनिरबाट गरेको छु भने उहाँ बुद्ध हुनुहुन्छ, बुद्ध भगवान। बुद्ध भगवानले अन्तिममा के भन्नुभएको छ भने अप्प दीपो भव भनेको आफ्नो प्रकाश आफै बन है। यो अरू यो बाहिरको रमाइलो जे जे छ त्यो त छँदैछ, राम्रो कुरा हो, तर सबभन्दा ठुलो उज्यालो चाहिँ यहाँ मनभित्र छ। अघि हामीले भने त्यही त हो नि।
बाहिरभन्दा
आफ्नै मनमा छ।
यो मनको दियो बालेपछि त्यहाँ यति आनन्द छ, कृष्ण पनि त्यहीँ, तपाईँको शिव पनि त्यहीँ, सबै
भित्रको उज्यालो चाहियो।
राम पनि त्यहीँ होला भन्नु न।
तीर्थ पनि, महातीर्थ पनि, धर्म पनि सबै त्यहीँ छ।
एकदम राइट कुरा।
यसरी चाहिँ यो किताब मैले के, यसमा के हुन्छ, एकजना लेखक हुन्छ, पात्र हुन्छ, मान्छे हुन्छ। त्यो मान्छे काठमाडौँमा बस्छ। उसलाई आफ्नो जिन्दगीदेखि ऊ खुसी छैन, आफ्नो जिन्दगीदेखि ऊ खुसी छैन, अनि राति निदाउँदैन, चिन्ता होइन, मनमा अशान्ति, अनि त्यो राम्रो छैन उसको जिन्दगी। त्यसपछि उसले आफूले आफूलाई बदल्न खोज्छ। अब बदल्ने क्रममा ऊ कैलाश मानसरोवर जान्छ। जाँदाखेरि आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि, ऊ सङ्लिँदै सङ्लिँदै पवित्र हुँदै भगवानको नजिक नजिक आफैभित्र भगवान पाए जस्तो हुँदै हुँदै माथि पुग्दा कैलाशलाई परिक्रमा गर्दाखेरि शिवकै एक अंश जस्तो लाग्छ उसलाई, एकदम पवित्र भएको अनुभूति गर्छ।
भगवानै यहीँ देख्यो त्यसले, यहीँ देख्यो।
यहीँ हुन्छ भगवान। अनि उसँग गएका अरू थुप्रै मान्छेहरू हुन्छन्, सहयात्रीहरू, उनीहरू पनि असाध्यै हार्दिक होइन, सबैले सबैलाई प्रेम गर्ने त्यस्तो हुन्छ, शिवलाई भेटे जस्तो लाग्छ। अब जसै फर्किन थाल्छौँ नि हामी, ओर्लिँदै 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 काठमाडौँतिर आउँदै गर्दाखेरि 14-15 दिनमा काठमाडौँ आइपुग्छौँ। आउँदै गर्दाखेरि जति तल तल आयो उति मैलिँदै मैलिँदै पहिला सफा हुँदै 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 धेरै सफा हुन्छ त्यहाँ पुग्दा। फर्केर आउँदाखेरि फेरि मैलिँदै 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 काठमाडौँ आइपुग्दा जस्ताको तस्तै। भनेपछि कुनै तीर्थ गएर हुँदो रहेनछ, महातीर्थ गएर हुँदो रहेनछ, सबभन्दा ठुलो तीर्थ यहाँ हुने रहेछ, यसैलाई सफा बनाउनु पर्ने रहेछ, यसैलाई सुकिलो बनाउनु पर्ने रहेछ भन्ने अनुभूति भएपछि अनि मैले यो किताब लेखेको, अप्पदीपो भव।
मनै सफा गर्नु पर्यो।
ए तपाईँको लेखक आफै?
हजुर, मेरो नाम चाहिँ अशोक सिलवाल है। अनि त्यसपछि अर्को किताब छ, यो चाहिँ अङ्ग्रेजीमा एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरी भन्छ। त्यो भनेको एउटा पुरा नभएको कथा भनेर, त्यो चाहिँ सगरमाथा जान हिँडे आउँछ लेखक, अनि माथि पुग्ने उद्देश्य हुन्छ, तर बिचैमा नजिक नजिक पुगेपछि स्वास्थ्यले साथ दिँदैन। स्वास्थ्यले साथ नदिइसकेपछि उसले के विचार गर्छ भने अब माथि होइन, अब तेर्सो तेर्सो हिँड्न पर्यो, त्यहाँको मान्छे भेट्न पर्यो, त्यहाँको कथा सुन्न पर्यो, त्यहाँको बुढाबुढी भेट्न पर्यो, त्यहाँको बच्चा बच्ची भेट्न पर्यो, त्यहाँको कुकुर भेट्न पर्यो, त्यहाँको जनावरहरू, त्यहाँको प्रकृति, त्यहाँको खेती, त्यहाँको जीवन, त्यहाँको वातावरण।
त्यहाँको वातावरण बुझ्नु पर्यो।
त्यसपछि यसले के भन्छ त यो किताबले, गन्तव्य ठुलो कुरा हो त्यहाँ पुग्नु, तर त्यो पुग्नु मात्रै ठुलो कुरा होइन, तपाईँ कसरी हिँड्नु भएको छ, तपाईँले के चाहनुहुन्छ त्यो ठुलो कुरा होइन, त्यो चाहेको कुरा प्राप्त गर्नलाई तपाईँको जीवन पद्धति कस्तो छ, तपाईँले कसरी बाँचिरहनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो। यही क्षण हामी यसरी समाज मिलेर बसेका छौँ, गीत गाएछौँ, भजन गाएछौँ, कृष्णको कुरा गऱ्यौँ, अघि शिवको कुरा गऱ्यौँ, वृन्दावनको कुरा गऱ्यौँ, यहीँ बनायौँ नि त हामीले हाम्रो समाज, कति राम्रो सुन्दर समाज बनायौँ। त्यही भएर म हिँडिरहेको थिएँ, तपाईँहरूको त्यो इनर्जीले पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जाले ताने हो नि त, नत्र मलाई किन आइरहनु परेको थियो र।
वृन्दावन पनि यहीँ भयो।
अब यो यसमा त मैले आफ्नै आमा भेटेँ, आफ्नै दिदीबहिनी भेटेँ होइन। यहाँ भगवान् यसरी राख्नु भएको छ तपाईँहरूले। यति शुद्ध छ यो ठाउँ, ठाउँ आफै शुद्ध हुँदैन, हामीले बनाउने हो।
हो
यो तपाईँको भजनले यो ठाउँलाई त्यस्तो शुद्ध बनाएको छ। त्यस कारणले त्यो ठाउँभन्दा जहाँ तपाईँ पुग्न चाहनुहुन्छ, तपाईँले सपना सोच्नु भएको छ, त्यो ठुलो कुरा होइन। तपाईँले कसरी आफ्नो क्षण क्षणलाई चाहिँ बाँचिरहनु भएको छ। आजको बिहान कसरी तपाईँले त्यो बिहानलाई रमाइलो बनाउनु भयो, दिउँसोलाई कसरी रमाइलो बनाउनु भयो, अहिले जसरी यो क्षणलाई रमाइलो बनाइरहनु भएको छ, त्यो चाहिँ जीवन बाँच्ने कला हो। अङ्ग्रेजीमा त्यसलाई आर्ट अफ लिभिङ भन्छन्। यसरी नै हो बाँच्ने, यो पैसाले आउने चिज होइन।
होइन,
यात्रा महत्त्वपूर्ण कुरा हो, गन्तव्य होइन भनेर यो किताबले भन्छ। यसले चाहिँ सगरमाथाको कथा भन्छ। यो संसारभरि नेपाललाई चिनाउनलाई लेखेको किताब। यहाँ हेर्नुहोस्, एउटा हिरो मान्छे छ, यो लेखक हो, यो मै हो है।
ए हिरो मान्छे
अब अर्को किताब छ तपाईँको, यो चाहिँ श्रीलङ्का स्मृति भनेर। श्रीलङ्का भनेको समुद्रले घेरेको, महासागरले घेरेको देश। हाम्रो चाहिँ रामायणको कथा अनुसार रावणले हरेर सीतालाई लगेर अशोक वाटिकामा राख्या भन्छ होइन, लङ्का भन्छ नि, लङ्का हो। त्यो लङ्कामा गएको थिएँ म, श्रीलङ्का भन्ने देशमा। त्यो चाहिँ समुद्रले घेरेको देश। हाम्रो देश चाहिँ माटोले घेरेको छ, जमिनले घेरेको छ। अनि हामी त हिमालको मान्छे। पहिलोचोटि समुद्रमा जाँदा मलाई कस्तो अनुभूति भयो, समुद्रको छाल अगाडि उभिएर आँखा चिम्लिँदा जुन छालहरूको आवाज आयो नि, त्यो ठ्याक्कै हिमालको हावाको आवाज जस्तै हुँदो रहेछ। अनि त्यतिखेर मलाई चाहिँ एक विश्व, एक मानव, एक प्रकृति, हिमालको भए पनि, समुद्रको भए पनि, यहाँको भए पनि, त्यहाँको भए पनि, जहाँको भए पनि हामी एउटै हौँ।
एउटै।
हामीसँग यो हाँसो पनि हामीसँग छ, आँसु पनि हामीसँग छ। हामीलाई कसैले केही गर्यो भने दुख्छ होइन, तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ, म भित्र पनि रमाइलो पनि छ। हामी सासले फरक हो, नामले फरक हो, अनुहारले फरक होला, तर हामीभित्रको जुन ईश्वर छ नि, अघि तपाईँहरूले चर्चा गरिरहनु भएको, त्यो एउटै हो।
एउटै हो नि।
मैले त्यही भएर मैले तपाईँ भएर सोच्न सक्नु पर्यो, तपाईँले म भएर सोच्न सक्नु पर्यो। अनि यहाँ यत्रो मारकाट, हत्या, हिंसा होइन, यत्रो आतङ्क जुन छ नि, त्यो केही पनि हुँदैन जब तपाईँले म भएर सोच्न थाल्नुहुन्छ, जब मैले तपाईँ भएर सोच्न थाल्छु। अनि यो सन्देश बोकेर यो तिनवटा किताब, मेरा पाँचवटा किताबहरू छन्, तर यो पछिल्ला तिनवटा किताब बोकेर म नेपालका 77 जिल्ला यस्तै कुरा गर्दै हिँडिरहेको छु।
कतिवटा जिल्ला पुगिसक्नु
म अहिले 12-15वटा जति गरेँ, तर यो अब 6 महिना लाग्ला, 1 वर्ष लाग्ला। अनि यसमा चाहिँ मलाई कतिपय ठाउँमा स्वागत गर्छन्, ब्यानर सानर, त्यो पनि राम्रो हो। तर मलाई यस्तो ठाउँहरू, विद्यालय, आश्रम, केटाकेटी होइन, गाउँका बुढाबुढी, जवान, यसरी मान्छेसँग यसरी कुनै त्यो के सोचेर सम्झेर कार्यक्रम बनाएर भन्दा यस्तो खालको चाहिँ वास्तविक लाग्छ के
सामूहिक रूपमा
यस्तो ठाउँमा आइपुग्नु पनि आफ्नो यो चाहियो नि, त्यस्तो हो।
भाग्य
एकदमै।
तपाईँ हिँड्दा हिँड्दा ठ्याक्कै यस्तो ठाउँमा आइपुग्नु भयो नि।
यो चाहिँ यो मैले गरे होइन, यो तपाईँले गरे पनि होइन, उताबाट आशीर्वाद आएको हो के।
हो त। हो त।
हो।
अनि तपाईँहरूले अघि जसरी बजाइरहनु भएको थियो होइन, सिद्धिएला भन्छु सिद्धिँदैन, सिद्धिएला भन्छु सिद्धिँदैन, त्यो जोस त्यो बगिरहेको थियो कि, नदी जस्तो बगिरहेको थियो, सरर चलिरहेको थियो, अविरल बग्दछ इन्द्रावती भने जस्तो।
अविरल अविरल बगिरहेको थियो।
अनि त्यसले चाहिँ के गर्छ, त्यसले मलाई चाहिँ तपाईँको यस्तो यो कम्पन आउँछ के भने, त्यो फेरि त्यो देउता आउने होइन, मलाई चाहिँ त्यो मन्दिर राम्रो कुरा हो, मस्जिद पनि राम्रो कुरा हो, गुम्बा पनि राम्रो कुरा हो, चर्च पनि राम्रो कुरा हो, तर राम्रो कुरा चाहिँ कहाँ छ, यहाँभित्र छ के।
आनन्द कम्प।
त्यही भएर कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्ने गीत छ नि होइन, त्यो गीतले कस्तो बोल्छ नि, महाकवि लक्ष्मीप्रसाद देवकोटाको।
महालक्ष्मी देवकोटाको।
र यो किताब यो किताबमा चाहिँ तिनवटा चिजलाई मैले समर्पण गरेको छु। एउटा चाहिँ सिद्धार्थ गौतमलाई, अनि त्यसपछि गौतम बुद्धलाई, अर्को चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई, किनभने त्यो कविता पनि भित्र राखेको छु कि अन्तिम अन्तिममा। अनि अर्को चाहिँ डियर त्रिशान भनेको मेरो छोराको नाम हो, तर त्रिशान भने शिवको नाम पनि हो। यसरी चाहिँ मैले तिनजनालाई शिव, तपाईँको बुद्ध र
महालक्ष्मी
लक्ष्मीप्रसाद देवकोटा भनेको सरस्वतीका पुत्र हुन् नि त हुन् नि, नामले लक्ष्मीप्रसाद भए पनि कर्मले उनी सरस्वती हुन्।
ए कुरा नगर्नु,
यो सरस्वती तपाईँ सबैमा छ, तपाईँहरूभित्र अध्यात्म जन्मिसकेको रहेछ। यो अध्यात्मले टुटाउँदैन, जोड्छ है। तपाईँको उज्यालोले यो गाउँलाई उज्यालो बनाउँछ।
उज्यालो फैलाउँछ।
तपाईँको उज्यालो लिन हिँडेको म, र यो उज्यालो सङ्कलन गरेर सबैलाई है भनेर भन्न हिँडेको। अनि धेरै मान्छेले आशीर्वाद दिनुहुन्छ मलाई। कतिपय मान्छेले त ब्यागमा खानेकुराहरू हालिदिनुहुन्छ, अनि त्यतिखेर आँखाबाट आँसु आउँछ मलाई। भनेको मान्छेहरू असल छन्, तपाईँ राम्रो बाटोमा हिँड्नुभयो भने ठुलो कुरा हो नि त्यो।
दया माया गरेको भयो नि त्यो पनि
यति खानेकुरा अथवा एउटा केही कुरा त्यो ठुलो कुरा होइन, तर त्यो जुन उसको भाव छ नि, भावना, यसरी त हामी अहिले त मोबाइलमा जुनसुकै गीत जुनसुकै भजन कति राम्रो सुन्न सक्छौँ नि, तर अघि तपाईँहरूले गाइरहँदाखेरि जुन इनर्जी थियो, जुन शक्ति थियो, जुन प्रेम थियो, जुन पवित्रता थियो, त्यो धेरै ठुलो कुरा हो।
माया भाव।
यसरी चाहिँ तपाईँहरूलाई भेट्न पाउँदा म असाध्यै खुसी भएँ। यो यात्रा तपाईँहरूसँग पनि जोडियो। यद्यपि यो ठाउँ रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ, किनकि ठाउँले मात्रै होइन, यस्ता ठाउँ त नेपालभरि छन्, तर यो ठाउँ मान्छेले बनाएको हो, यो समुदायले बनाएको हो।
वातावरण
तपाईँहरू यो एका घरको मान्छे त होइन नि, तर जसरी एक लहरै बस्नु भएको छ, एउटै सङ्गीत, एउटै लय, एउटै भावना, एउटै प्रेम,
मेलमिलाप भएको ठाउँ सबै एकअर्कामा।
ल अब यति तपाईँले मैले बोले सुनिसकेपछि अब तपाईँले दुई चार शब्द बोलेर तपाईँले चाहिँ मलाई के भन्छ यात्राको आशीर्वाद दिनु पर्यो।
यात्रा सफल होस्, त्यही त हो, अरू के भन्ने हो र। जहाँ गए यस्तै ठाउँ फेला पर्नुहोस्, तपाईँको सफल होस्, त्यही हो।
तपाईँ त्यस्तै गरेर हिँड्नु भएको छ, तपाईँको पाइला जहाँ टेके पनि सफल होस्, त्यति हो जहाँ टेके पनि सफल होस् तपाईँको।
पहिला सफल हो। त्यो भएन, मिलेन त।
मिलिगयो नि। कहिलेकाहीँ बाणी चाहिँदैन, बोली चाहिँदैन कि अघिको जुन हाम्रो थियो नि त्यो भाव, त्यो आँखा चिम्लेर त्यही थियो संसार।
त्यही माहौलले पर्याप्त भयो।
एकछिन भए पनि हामीले सारा दुःखहरू बिर्स्यौँ नि त।
आनन्दले
कसैप्रति हाम्रो नराम्रो भावना थिएन अघि। मान्छे हो, अनेक भावना आउँछ है, एउटै मान्छे छिनछिनमा बदलिरहेको हुन्छ।
आउँछ,
तर त्यो क्षणमा क्या अघि हामी जुन गानाको क्षणमा थियौँ त्यतिखेर हामीले कुनै कुभावना हामीले बोकेका थियौँ, नराम्रो भावना बोकेका थियौँ त त्यतिखेर हामी ईश्वरको नजिक गइरहेको थियौँ,
अरू त मनमा चिन्ता त आउँदै आउँदैन नि,
स्वर्गमा पुगिरहेको थियो।
ल
त्यो बेला त केही पनि आउँदैन। जुन आफ्नो उसले गरिराखेको छ त्यही मात्रै जान्छ नि त ध्यान त।
नकारात्मक सोच आउँदैन।
अब फेरि अब यति भन्दै एउटा त सुन्नु पर्यो केही।
भजन
हजुर,
ल भन्नु है छिटो छिटो बुढीहरू घर जानुपर्छ।
त्योभन्दा अगाडि सबैले आफ्नो नाम भन्ने कि? हजुरको शुभ नाम?
मेरो त गणेश कुमारी चन्द।
ल, गणेश कुमारी चन्द। चन्द, हजुर।
चन्द नाम भन्।
गोरी श्रेष्ठ भनिदिनु।
गौरी श्रेष्ठ।
गोरी गोरी
ओहो, गोरी श्रेष्ठ। ल, गणेश गोरी
सबै
भगवती प्रजापति। ल, सुषमा आचार्य,
सुषमा आचार्य,
ईश्वरी श्रेष्ठ,
ईश्वरी श्रेष्ठ,
लोकमाया श्रेष्ठ,
लोकमाया श्रेष्ठ।
ओममाया परियार, ओममाया परियार,
हजुर,
ओममाया परियार।
ओम माया परियार।
ओम माया परियार,
रिता श्रेष्ठ।
रिता श्रेष्ठ, अशोक सिलवाल। अब हामी सबै मिलेर फेरि भगवानतिर जाने, बुद्धतिर जाने, शिवतिर जाने।
प्रणाम सूचक
अनि सङ्गीतभन्दा पावरफुल केही छैन, त्यो भगवानलाई जोड्ने के
के भन्नु?
माध्यम।
माध्यम।
शिवजीको गला